ल होली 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 यत्तिको चाहिँ होली खेल्नुपर्छ है। अनि तिमीहरू होली नखेलेको किन? अङ्कलको च्यानलमा स्वागत छ, तर अङ्कलको च्यानलको नाम थाहा छैन।
ए ऊ छ बिहान कि बिहान भ्लग, मैले सब्सक्राइब गरिदिएको छु।
बिहान भ्लग्स। अनि किन तिमीहरू चाहिँ नखेलेको? ए खेल्नु चाहिँ खेल्ने होइन त। सयौँ थुङ्गा पो बजाउन आँट्यो त। के गर्नु? सर्वबन्द फैलिएको नाचौँ नाचौँ। राष्ट्रिय गानमा पनि यत्तिको चाहिँ नाच्नै हुनुपर्छ है। ल तिमीहरू छिटो गर छिटो गर। Channel to be welcome.
कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन त मेरो नेपाली हो।
Holi सक्यो, चटपटे पनि सक्यो, उखु पनि सक्यो, उखु मात्रै बाँकी छ। सालक सुलुक सबैजना ग्रुपमा।
नो, ये नहीं है, क्या बोलते हो आप लोगों का ढेँडो, ढेँडो और लोकल दारू अच्छा है भन्नु अरे क्या त्यसले। ये खाना अच्छा नहीं है भन्नु अरे उसले त्यो गरेर।
होली मजा भयो, चटपटे झन् त्यसमाथि मजा भयो होइन त दाइ? घाम पानी होली रे।
गुड मर्निङ साथीहरू, सबैजनालाई शुभ प्रभात। र होली पनि अहिले भर्खरै सकियो जस्तो लाग्छ हैन, अहिले भर्खरै के 2-4 मिनट अगाडि भर्खरै सकियो जस्तो लाग्छ। अनि अब होली सकियो जस्तो लागेपछि त भोक त लाग्छ। अनि यहाँ मैले चाहिँ हाँसको चोइला, हाँसको मासु उसिनेको छु। अनि उसिनेर एक लट राखेपछि अनि यहाँ पकाउने तर्खरमा छु। अनि यहाँ चाहिँ अब म्याडमको भेज, तर उसले चाहिँ आज साग र भात मात्रै खान्छु भनिरहेको छ, किनभने उसको पेट दुखिरहेछ, 2-3 दिन भयो उसको स्टमक is not well होइन। अनि तपाईँहरू सबैजना सन्चै स्वस्थ रहनु भएको छ होला। पानी परिरहेछ, अस्ति यत्र यत्र असिना झऱ्यो राति टङ्की टङ गरेर। अनि हाम्रो परको सुँगुरको खोर पनि उडाइदिएछ हावा बेसी आएर। म्याडम उहाँ हेलो भुइँसरी ढोगे है। ल अब चाहिँ हामी अनि पुत्रोहरूको आज छुट्टी अनि भोलिदेखि इक्जाम सुरु छ। अनि सबैजनाले हामीलाई हेरेर साथ दिनुहोला, जोस जागर आओस्, मिठो मिठो कमेन्ट गर्नुहोला।
नमस्ते।
नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको हाम्रो मुकबाङ भिडियोमा। आज पनि हामी सदा जस्तै उपस्थित भइसकेको छौँ हजुरहरूको सामुने। ल अब ढिला किन गर्नु होइन, खानेकुरामा सेलाउँछ फेरि। के के छ भन्नु नि त आज?
आजको हाम्रो खानेकुरामा यो पालुङ्गे साग अनि सिबी
नहीं पालुङ्गे भन्छ यसलाई, लट्टे होइन,
लट्टे। पालुङ्गे भने के हो फेरि थाहा छैन, कसो हुन्छ?
पालुङ्गे भनेको अर्कै हो, पालुङ्गे भनेको अर्कै हो, लट्टे भनेको अर्कै हो जस्तो लाग्छ मलाई।
ए लट्टे साग होला होला। आलु र सिबि। अनि यो मेरो चाहिँ दाल छ आलुको। अनि यहाँ चाहिँ छ के को मासु,
हासको मासु, ल चियर्स।
हासको मासु छ।
ल सबैजना अब खाना खाइसक्नु भएकै छ होला, खाइसक्नु भएको छैन भने चाहिँ खानुहोस्, रमाइलो गर्नुहोस्। ल लिउँ है त।
सुरु गरौँ। म चाहिँ सागबाट सुरु गर्नु।
ओ
नुन चर्को लाग्यो सागमा जस्तो लाग्यो,
ल ल ल ल ए हो र,
जस्तै लाग्यो भनेको चाखेको छैन, अब चाख्छु।
ओ my God.
सुरु गरेँ मैले चाहिँ।
ल ल ल कस्तो भएछ?
छैन र
छैन नुनै छैन,
खै के खायो भने
यस्तो पनि हुन्छ साथीहरू। जय हजुर, जय होस्।
ठिकै रहेछ है।
असिना कता कता पऱ्यो
आज चाहिँ झ्याल फुटाउनु रहेछ जस्तो लागेर झ्याल फोड्ने रहेछ आज चाहिँ। अब सबै भिज्ने भयो कोठा, लुगाहरू कहाँनिर राख्नु भन्नु त कम्ता चिन्ता भएको होइन, पलङ सार्नु सकिन्छ त यताउति जस्तो लागेर राति फेरि कस्तो घुमेको पानी आएको क्या एकदम।
र? म त उठिनँ पनि।
म त उठिनँ, म त निदाउनु त निदा के अरे बेडबाट त निस्किनँ नि, निस्किनु त डरले। तर यतापट्टिको झ्यालमा पनि ड्याङ्की ड्याङ गर्छ, उतापट्टि पनि गर्छ क्या।
ए
अनि यत्रो ग्याप छ नि त, जे भने अगाडि त बरान्डा जस्तो छ नि त, त्यो त त्यत्रो पानी त भित्र नछिर्नु पर्ने, त झ्यालसम्म नआउनु पर्ने भन्छु। हावा चलेकोले गर्दा त्यसो भएको होला, गुडुङ गुडुङ गरेको अरे।
आफू त मस्त सुते,
म चाहिँ बिरामी भएर त्यस्तो भएको, मैले थाहा पाएको सबै।
सुते पेट दुखेर।
अझै पनि अलि राम्रोसँग भएकै छैन।
तपाईँहरूको घरमा त सबैजना सिङ्गर हो कि क्या हो भनेर भनिराख्नु भएको थियो कमेन्टमा। हाम्रो घरमा सबैजना सिङ्गर नभए पनि भाका मिलाएर गीत गाउनु चाहिँ सबैलाई आउँछ है।
आउँछ।
कतै न कतैबाट अलिक नजिकै ऊ छ क्या यो सङ्गीतप्रति हाम्रो सम्बन्ध छ।
सम्बन्ध।
अब बाबाको मावलीहरू जति जम्मै सङ्गीतकार, गायक, घरपट्टि पनि एक दुईजना।
साहित्यकार, लेखक के भन्छ,
बाबाको मामा बोलु मुकारुङ, उहाँ लेखक, के के हो, सङ्गीतकार, अनि रेडियोको पनि नेपाल के पो रेडियो, यो रेडियो नेपाल हो, रेडियो नेपालको खोइ के पनि हुनुहुन्थ्यो ठुलो हुँदाको।
रेडियो नेपाल।
त्यसपछि आउनुभयो हाम्रो घनश्याम किराँत, बाजेहरूले पनि गीत सित गाउने यताउति सबै। त्यसपछि आउनुभयो राजन मुकारुङ, लेखक। त्यसपछि पारस मुकारुङ, राजन मुकारुङदेखि चाहिँ हाम्रो अङ्कलहरू Rajan uncle, Paras uncle, Bhishan uncle, उहाँहरू मावलीपट्टिबाट पर्नुभयो। अनि यतापट्टिबाट घरपट्टिबाट राजपाल अङ्कल, हाम्रो के अरे तारा तायाहाङ निनी, उहाँहरू पनि चलेको चाहिँ अब राजपाल हो। तायाहाङ निनीहरू चाहिँ त्यो गाउनुभएको होला, हाम्रै निनीहरूले पनि गाउनुभएको, के भन्छ कोरस हो कि केमा, त्यही भएर नजिक नजिक छ रिस्ता। माया आर्टिस्ट शशिचन्द्र राई, उहाँको एउटा गीत पनि निक्लेको थियो, तर लेख्नु भएको चाहिँ हाम्रो अञ्जन दाइले, अनि गाउनुभएको थियो समुद्रको छाल जस्तो भन्ने। समुद्रको छाल जस्तै भन्दै गाउनुभएको थियो माइला बाले।
पानी छर्क्यो। काकर भात मिठो भयो,
हुँ?
काकर भात मिठो भयो।
के हो त?
दाल अलिकति सिबि नुनचर भएर त्यहाँ लगाइदिएको।
पानी पर्न आँटिसक्यो, अँध्यारो भयो, फेरि पानी पर्छ होला। अब आज लास्ट दिन होला पानी पर्ने भनेको।
कसरी
बुधबारदेखि परेको ठ्याक्कै एक हप्ता भन्छ नि त आज।
बिचराको क्वाउ गरे।
गाडी ए त्यो एकदम म सुक्खा सुक्खा खानेकुरा पनि खाएर होला, अनि सागपात पनि कम खाएर होला भन्छु के, मासु ज्यादा खाएर एकदम मेरो पेट दुखेको होला र भनेर म हिजो एक दिन मात्रै छोडेको, अनि आज दुई तिन दिन लाग्यो।
अब मासु नखानेको छेउमा कति मासु खाएर बस्नु?
खानु खानु अघाउँदैन खानु,
भरे तिम्रो छोडेर मेरो भुँडी दुख्न थाल्यो भने
मैले जोखे लगायो भने चाहिँ भनेर।
बिचराको घाँटी पनि क्वाइँ क्वाइँ गरेको रहेछ।
अहिले त गरेको छैन हौ, गर अहिले त गरेको छैन हौ।
अहिले भर्खर गरेको।
गऱ्यो घाँटी क्वाइँको कारण अब एक दुई दिन चाहिँ मासु नखानु पऱ्यो, कस्तो अलि हेर्नु पऱ्यो। खाए पनि दिन बिराएर यो अलिक उयो गरेर खानु पऱ्यो।
आमाले
हेर्नु
लट्टे साग खानुहुन्न नि त, त्यो कोको पनि जानुभयो आज
को को जानुभयो? ए अनि गाडी कहाँ चलाइदिनु भएको छ?
घरबाटै।
ए आजकल सजिलो नि,
मामा हुनुहुन्छ, मामाको गाडी छ, धरानदेखि दोर्पासम्म जाने, दिक्तेल दोर्पा।
सजिलो भयो।
तर
को को
अब्बर कन्जस्टो लाग्छ मलाई त गाडी साँच्चै।
फ्रिडम बस्नु पाइँदैन है। ठुलो गाडीको त एक एउटा सिट हुन्छ र आफ्नो खुसीले बस्नु पाइन्छ। त्यो सानो सानो ट्याक्सीहरूमा चाहिँ
जिपहरूमा
के गर्नु। अच्छा बाटो त साउनेदेखि उता बाटो त
आज धन्न पानी परेर धुलो चाहिँ उठ्दैन भन न।
उड्दैन होला, भाँसिने डर हुन्छ नि त अब।
भासिँदैन, भासिँदैन, सबै बलौटे टाइपको हो त्यता।
आम्मामा बाटो हेट बाटै सम्झेर मलाई त आनन्द होला, बाटो पुरै पिच गरेको होला भनेर सम्झेर गयो। लास्टमा त
कहिले हौ?
पोहोर पोहोर त हो नि हामी गएको, देख्दै होइन उता बुइबा उता।
ए
अब त भगवान्को ठाउँमा खाएको के कुरा गर्ने, बाटो चाहिँ कुरा गरौँ न। तर झर्दा चाहिँ फेरि है मजा है सरासरी यताबाट जाँदा त, तर त्यो बाटो कति गाह्रो हुन्थ्यो बुढा उकालो चढ्नु र झर्दा चाहिँ सजिलो, झन् बुइबा पुग्ने ठाउँमा त झन् भुसुसुसुसुसुसु माटो त।
धन्न है,
अगाडि के छ के छ, ढुङ्गा छ कि खाल्टो छ कि अन्धधुन्द बाटो खने चाहिँ अलिक ठुलो खन्नु, कत्रो साँघुरो खनेको
खाटो छ कि घोडा घोडा है दुलो क्या, यति यति जस्तो थियो नि त।
घोडा ए दुलो घोडा घोडा भन्नुभएको
एक ठाउँमा चाहिँ सबै भिजेर झन् त हिल्लै हिलो भएर
चिप्लेर
चिप्लो न चिप्लो।
दुःख दुःख लाग्दो बाटो। कति वर्ष भयो भने
तिमीले भने जस्तो किन एकैचोटि ठुलो बनाउनु न होइन, फराकिलो
त्यही त फराकिलो, अनि काम पनि एकैचोटि हुन्छ बिस्तारै।
बरु पिच एक लेन गर्नु होइन, एउटा सकेर अर्को लेन गर्नु,
एक उ नगर्नु, यत्रो ट्र्याकमा बाटो खोलो अनि त्यसलाई पिच गरिदियो, त्यसमा दुईवटा गाडी छिर्नै गाह्रो हुन्छ। अब मधेसतिर भए पो अब यता जान्छु उता जान्छु भन्नु, पाहाडमा अब कता जानु, पल्लो साइड गएर भिड हुन्छ, पल्लो साइड गयो भने लडी मर्ने खालको हुन्छ।
फेरि उस्तै आएको छ।
सुरुमै दुईवटा गाडी छिर्ने मजाले खोल्नु ट्र्याक अनि
ट्र्याक यति होस्, उताबाट आउँदाखेरि यता ब्याक गर्नु नपरोस्।
नपरोस्। इलामको बाटो पनि मलाई त उनी लाग्यो, सानै लाग्यो
अनि त्यो उहिले बनाएको बिचरा
ठ्याक्कै। त्यो इलामबाट त्यो झर्दाखेरि यतातिर त बिचरा अङ्कल त्यहीँ गाउँको मान्छे खस भएर झरी जानुभयो त्यतिका।
लडेर है।
हजुर, अझै उतापट्टि माथिबाट केही आएको थिएन मात्रै ओह्रालोमा झर्दाखेरि बुढो मान्छे बाइक साइक त्यहीँ झर्दा।
त्यतिखेर मैले भिडियो बनाउनु छोडेको थिएँ क्या, अन्त म दामी आएको थिएँ नि। ए छ त, ए छ छ छ छ छ
ए उता उता गएकोहरू त्यो भ्लग मात्रै हो।
छ छ छ।
बाटो चाहिँ बिर्तामोडसम्म चारलीसम्म ठिक छ। चारलीदेखि मासतिर उक्लेपछि कन्यामसम्म पनि बाटो ठिकै लाग्यो।
त्यो यस्तोबाट छिरेपछि कस्तो सिधा भएको छ है,
कहाँ चारलीदेखि मासतिर
मेन हाइवेदेखि यस्तो छिर्छ क्या।
हो त, त्यो मेन हाइवे भनेको त्यही चारली हो।
ए त्यो भुइँलाई चार्ली भन्छ।
यो त अनि यता उता उता गएपछि काँक्रो भेट्यो, त्यो चारली भेट्यो, छिक्यो मासतिर निस्केपछि ल कन्याम आउँछ, कन्यामदेखि उता आउँछ। इलाम त कहाँ रहेछ डाँडामा। इलाममा त के छ, मैले त इलाममा खासै केही देखिनँ, बरु कन्याममा देखेँ हो।
इलाम
चाहिँ बजार बजार त्यही भएर हो त।
सहर सहर भयो,
तर पाहाडहरू पनि के बजार भन्नु र, भित्तातिर घरहरू मात्रै यसो अलिअलि मात्रै भएको अरू।
भित्तैमा घर भएर त नि
एउटा रुमको 2500 भनेको थियो नि दिनको,
एक रात हो के को दिनको।
एक रातको।
त्यो हामी 8 बजीतिर गएको थियौँ होला होइन।
अयो झरेको थियौँ 8 बजीतिर भनौँ न, माथिबाट ताप्लेजुङबाट के अरे ऊबाट फिदिमबाट, फिदिम त क्या ताप्लेजुङबाट झरेको नि हामी।
अनि ताप्लेजुङबाट हो, माथिबाटै झरेको हामी एकैचोटिमा।
झर्दाखेरि इलाममा बास बस्नुपर्ने भयो। इलाममा अब त्यो 3 वर्ष अगाडि होला, लगभग 3 वर्ष अगाडि हो। 3 वर्ष अगाडि एउटा रुमको 2500 थियो। बरु हामीले माथि मेनमा त्यो ठुलो फेदीमा त्यो पुरै रुमको कति पो तिर्यौँ, 2500 2000 कति तिर्यौँ है। खाट चाहिँ 4-5वटा, एउटा रुम मात्रै हुँदो रहेछ, काठको घरहरू हुँदो रहेछ।
एउटा रुममा लहरे सुत्यो होइन,
हो त्यहाँ चाहिँ पुगेर चाहिँ खाना चाहिँ एकदम मिठो क्या।
यता ब्रो अनि म अनि तिमी अनि को को थियो?
अनि ऊ कान्छी रचना दिदी अनि ऊ पनि हुनुहुन्थ्यो सपना पनि। र त्यहाँ त निन्दा पनि नपाइने क्या, मान्छेहरू त आक्वाई गर्ने, काठको घर हिँडेको हिँड्ने गर्दा भद्रा भद्रा गरे गरे गर्ने।
भद्राक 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 भद्राक।
त्यहाँ त तर खास चाहिँ हुन्थ्यो गएपछि अब उहीँ पुगेको भएदेखि चाहिँ अब भक्त यसो गीत गाउँदै बस्नु गर्नुहुन्थ्यो। त्यहाँ त रातैभरि मान्छे पनि हिँडेको हिँडे, जङ्गलमा भरि पनि ऊ भरि पनि।
त्यही तलबाट माथि पुग्दाखेरि तिम्रो
म सास रोकेर फेरि त्यहाँ हुँदा माथि जाँदा त केही पनि भएन नि त।
त्यसो भनेको त एकचोटि भयो नि त,
कति भयो खुड्किला भन्नु, कति खुड्किला भन्दा नि म बिचमा पुगेपछि त्यस्तो भयो। सानो फेदीबाट ठुलो फेदी पुग्नेको बिचमा म त्यस्तो भएको।
एकैचोटि भयो नि त। त्यही भएर
घाँटीमा के अड्के जस्तो
पोखरा जाँदा अब ललितसम्म उताबाट आउने मान्छे यताबाट उता पोखरा जाँदा
छाती फुलेर सास ए मुगलिङमा
सुती गइदिन्छ होला भनेर डर लागेर।
मलाई तिनीहरूले गाडीवाला झारिदिन्छ त भनेको थियो नि।
यही पनि त हामी निदाइ गएको भए मस्तले फोन सोन नउठाइकन,
निदै जानुभएको त मलाई ती पर्खिनु भन्नुभएको त, म ती बसिरहन्थेँ दोकानको बाहिरतिर।
तर के बिहान त भइसकेको थियो है।
4 बजी त पुऱ्याइसकेको थियो त्यहाँ, 4 बजीतिर पुऱ्याएको होला। अनि
मस्त भयो तर आम्मामा है, बाटो त पछिबाट आउँदाखेरि पो त यिनीहरू फेरि मुस्ताङको स्याउ भनेर किनेर ठगुवा स्याउ।
एकै दिनमा अनि एकै दिन पोखराबाट आउनु भनेको यहाँ कम्ता गाह्रो त, काठमाडौँभन्दा टाढो हो पोखरा। काठमाडौँ त बरु पुगिन्छ ल, केही छैन। पोखरा भनेको राम राम कति किलोमिटर होला यहाँबाट?
बाइक सिटहरूको अप्ठ्यारो भएर हो, न त त्यो इन्डियनहरू एक के अरे 1000-1500 किलोमिटरको
होइन, उनीहरूको त बाइक पनि राम्रो हुन्छ नि त। अब हाम्रो त बाइक पनि त्यस्तै थियो। फेरि बिहान त फेरि बिहानै हिँडेको, तर त्यो कास्की कास्की के के भनेर पस्नेदेखिको त बाटो के पिच गरेको, घन्दाङ राङ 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 पिच त गरेको, तर बाइक पनि उफ्रिने गाडी पनि उफ्रिने खालको पिच।
बाइकको सिटहरू कम्फर्ट
त्यो कस्तो खालको पिच हो? हाम्रोमा यहाँ सरर हुन्छ पिच, अब हिँडेको
त्यस्तो यस्तो खालको पिच होला।
त्यहाँ त अब त्यो पिच गरेकोहरू पनि त्यो जोतेको जस्तो खालको पिच। त्यसले उफारेर गन्धङ रङ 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 गन्धङ रङ गरेर आमामामा ढाड दुखेर धनै मऱ्यो नि। अब हामी जाँदा मुग्लिङबाट जाँदाखेरि चाहिँ बरु सजिलो भयो, छिटो पनि पुग्यो होइन, त्यस्तो गाह्रो पनि भएन। आमामामा वहाँबाट यहाँ
एक्साइटमेन्ट पनि थियो नि त त्यहाँ घुम्नु जानु भनेर, आउँदा घर फर्किनु पर्ने।
घर फर्किनु पनि खासै त केही थिएन, तर पनि त्यो क्या धेरै लामो बाटो भयो। सब सक्नु ने
होइन नसक्नु पऱ्यो भयो,
किन डर लाग्यो?
तिमीले सक्नु हुने भन्यौ अनि बस
नभनेको त गफ गर्दा तपाईँले खाइसक्नुहुन्छ है, खाइसक्नु।
गफ गर्दा गर्दा खाइसक्थ्यो पो जस्तो लाग्यो। ल यहाँसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा, हाम्रो गफ सुनिदिनु भएकोमा, आज चाहिँ हामीले कुरा गरेको छैनौँ है, हामी आफ्नै कुरा गरेको छौँ। सुनिदिनु भएकोमा हजुरहरूलाई
कुरा काटेको नकाटेको भन्नु र बाटोको बारेमा कुरा काटिहाल्यो।
त्यो त अब त्यस्तै छ, त्यस्तै त भन्नु पर्ने हो। हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद
हजुरहरू यसरी नै हामीलाई हेरेर साथ दिँदै गर्नुहोला अनि अब लाइक गर्नु चाहिँ नबिर्सिनुहोला अनि मिठो कमेन्ट गर्नु पनि नबिर्सिनुहोला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनुहोला भन्दै हामी श्रीमान श्रीमती बेलटार बस पार्कबाट बिदा हुन चाहन्छौँ।
होला।
हस् त, नमस्ते, बाई बाई।
हस् त, नमस्ते, बाई बाई।